भक्तिको साँचो अर्थ के होला? के यो केवल मन्दिरमा गरिने पूजा र नियमहरू मात्र हुन् वा हाम्रो मनभित्रको करुणा हो? आज हामी एउटा सानो तर एकदमै गहिरो कथा मार्फत यही प्रश्नको उत्तर खोज्नेछौँ। यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ के भक्ति भनेको हरेक दिन गरिने विधि विधान मात्रै हो वा यो हाम्रो हृदयबाट निस्कने एउटा भाव, एउटा अनुभूति हो? आउनुहोस्, यही दुविधालाई अलिक गहिराईमा गएर हेरौँ। ल, हाम्रो कथा सुरु हुन्छ एकजना यस्ता भक्तबाट जसको जीवन अनुशासन र नियममा एकदमै कडासँग बाँधिएको थियो। उनको लागि भगवानप्रतिको समर्पण भनेकै उनको दैनिक काम थियो, जुन कहिल्यै टुट्दैन थियो।
हरेक दिन एउटै काम, कहिले नबिराई, बिहानै गङ्गामा नुहाउने, पवित्र जल भर्ने अनि त्यो जल सिधै भगवानको मूर्तिमा अर्पण गर्ने। सायद उनको लागि आफ्नो अटुट विश्वास र भक्ति देखाउने योभन्दा ठूलो माध्यम अरू केही थिएन।
तर तपाईलाई थाहै छ, जीवनमा सधैँ एउटै लय हुँदैन। एक दिन उनको यो अटल नियमको एउटा अप्रत्याशित मानवीय पीडासँग जम्काभेट भयो अनि यहीँबाट कथाको वास्तविक द्वन्द्व सुरु हुन्छ, जहाँ उनको विश्वासको सबैभन्दा ठूलो परीक्षा हुन पुग्छ। त्यही जल लिएर मन्दिर जाँदै गर्दा उनले बाटोमा एकजना मानिसलाई देखे। बिचरा ज्वरोले थला परेका अनि तिर्खाले छटपटाइरहेका। त्यो मानिसले एकदमै आशाको नजरले भक्त र उनको हातमा भएको जलतिर हेरिरहेको थियो।
अब हेर्नुहोस् त, भक्त कस्तो दुविधामा पर्यो। एकातिर थियो देवतालाई चढाउने पवित्र जल, जुन उनको वर्षौंदेखिको नियम थियो, अनि अर्कोतिर थियो त्यही जल जसले एकजना मान्छेको ज्यान बचाउन सक्थ्यो। अब नियम ठूलो कि जीवन?
त्यो पीडित मानिसले पानी माग्दा भक्तले त झर्केर जवाफ दिए। उनको दिमागमा के थियो भने भगवानको नियम मान्छेको दुःखभन्दा धेरै माथि छ। उनले एउटा देखिने तत्कालको मानवीय आवश्यकतालाई भन्दा नदेखिने नियमलाई ठूलो ठानेर अगाडि बढे।
उहाँले त्यो पानी लगेर भगवानलाई चढाउनु त भयो, तर त्यो रातकै अचम्म भयो। कथाको सबैभन्दा महत्त्वपूर्ण मोड आयो उहाँको सपनामा, जहाँ भगवानले नै उहाँलाई उहाँको कामको असली परिणाम देखाइदिनुभयो।
त्यो रात सपनामा उहाँले के देख्नुभयो भने स्वयं भगवान नै बिरामी, एकदमै कमजोर अवस्थामा। उहाँ त आत्तिनुभयो र सोध्नुभयो, प्रभु, तपाईँले यस्तो के भयो? अनि सपनामा भगवानले एउटा एकदमै गहिरो कुरा खोल्नुभयो, पापरूपी जलको बारेमा। उहाँले सम्झाउनुभयो कि जब कुनै पूजा दुखी मानिसलाई बेवास्ता गरेर गरिन्छ, तब चढाएको पवित्र वस्तु पनि अपवित्र बन्दो रहेछ, पाप जस्तै।
भगवानले सिधै भन्नुभयो, तिमीले एकजना तिर्खाएको मान्छेलाई पन्छाएर मलाई जुन पानी चढायौ नि, त्यो मेरो लागि पवित्र रहेन, त्यो त पाप जस्तै भयो र त्यसैले म बिरामी परेँ। सोच्नुहोस् त, भक्तको काम र भगवानको पीडाबीच कस्तो सिधा सम्बन्ध। यो सुनेर भक्त स्तब्ध भए।
त्यो सपना उहाँको लागि एउटा झट्का थियो, एउटा दिव्य सन्देश जसले उहाँको जीवन र भक्तिको परिभाषा नै सधैँको लागि बदलिदियो। त्यो दिनदेखि उनको दैनिकी नै फेरियो। अब उनको ध्यान केवल मूर्तिमा जल चढाउनुमा मात्रै थिएन, बरु साँचो मनले दीनदुखी र पीडितहरूको सेवा गर्नमा केन्द्रित भयो। अब उनको लागि भक्तिको अर्थ नै अर्कै भयो। उनले बुझे कि साँचो भक्ति त पूजा कोठामा मात्रै सीमित हुँदैन, त्यो त पीडित मानिसहरूको आँसु पुछ्नुमा पो हुँदो रहेछ। उनले महसुस गरे कि दीन दुखीको सेवा नै ईश्वरको सबैभन्दा ठूलो र साँचो पूजा हो। यो कथाले हामीलाई एउटा निकै शक्तिशाली सन्देश दिन्छ, होइन त? नियम कानून र पूजापाठ तबसम्म खोक्रो हुन्छन् जबसम्म तिनमा करुणा र सेवाको भाव हुँदैन। यसले हामीलाई पनि सोच्न बाध्य बनाउँछ, कतै हाम्रो भक्ति पनि नियममा मात्रै अड्किएको त छैन कि मानवताको सेवामा समर्पित छ, किनभने दुखी प्राणीको सेवा गर्नु नै वास्तवमा पूजाभन्दा पनि महान पूजा हो।